नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालमा सामन्ती निरङ्कुश एकात्मक केन्द्रीकृत शासन व्यवस्था भयो भनेर विद्रोह भयो र त्यो विद्रोहले सङ्घीयता यो देशमा ल्यायो। 2072 साल असोज 3 गते संविधान बनिसकेपछि सङ्घीयता कार्यान्वयनमा गयो। पहिलो कार्यकालको लागि निर्वाचन भयो, 5 वर्ष बित्यो र अर्को कार्यकालको निर्वाचन भएको पनि 1 वर्ष पुरै बितिसकेको छ र सरकार सञ्चालनमा छ। यसरी यो अवस्थामा आइसक्दा पनि सङ्घीय सरकारले भने कुनै पनि अधिकार दिएन। मेजर अधिकारहरू जुन छन् ती अधिकारहरू त ऊ दिनै चाहँदैन जस्तो पनि देखिन्छ। दिएनन् भनेर यति बेला पनि प्रदेशका गृहमन्त्रीहरू काठमाडौँमा आउनु भएको छ, प्रधानमन्त्रीलाई भेट्नु भएको छ, गृहमन्त्रीलाई भेट्नु भएको छ। किन सङ्घीय सरकार अधिकार प्रत्यायोजन गर्न चाहँदैन? त्यो एउटा महत्त्वपूर्ण प्रश्न यहाँ रहेको छ। अहिले नै हेर्ने हो भने सङ्घीयताको लागि लडेकै दल हाम्रो भन्ने दलको गृहमन्त्री र प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँले त सजिलै हामीले ल्याएको यो सङ्घीयतामा हामीले अधिकार सहज रूपमा दिनुपर्छ भनेर सहज र सहजीकरण गरिदिनु पर्ने हो, तर त्यसो भइरहेको अवस्था छैन कि प्रहरी समायोजनको लागि जुन अधिकार छ त्यो अधिकार हामीले चाहियो भन्दै गुहार्नुपर्ने अवस्थासम्म सिर्जना भएको छ। अब यसै पनि यता सङ्घीयता महँगो भयो, औचित्य के छ भनिरहेको बेलामा गृहमन्त्रीहरू नै हाम्रो कामै छैन भनेर आउँदाखेरि त त्यसलाई थप बल पुगेको जस्तो पनि देखिएको छ। यिनै सेरोफेरोमा केन्द्रित आज हामी हुन्छौँ। हामीसँगै स्टुडियोमा उपस्थित हुनुहुन्छ बागमती प्रदेशका मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, सहअध्यक्ष हुनुहुन्छ नेपाल समाजवादी पार्टीका पनि गङ्गानारायण श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सङ्घीयताको बारेमा प्रश्नहरू उठिरहेछन्। अब तपाईँहरूको पनि यो माग लिएर काठमाडौँ आउँदाखेरि चाहिँ अब ठिकै रहेछ, सङ्घीयता किन चाहिने रहेछ, प्रदेश सरकार किन चाहिने रहेछ भनेर पुष्टि भयो होइन?
यसलाई त्यसरी नेगेटिभ रूपमा बुझ्नु हुँदैन। सङ्घीयता चाहिएर नै नेपालमा सङ्घीयता ल्याइएको हो। यो सङ्घीयतालाई संस्थागत गर्ने, यसलाई सुदृढ गर्ने त्यो काम मुख्यतः सङ्घीय सरकारको हो। किनकि हाम्रो 2072 मा जारी भएको संविधानमा अनुसूची 5 देखि अनुसूची 9 सम्म सङ्घीय सरकारको एकल अधिकार के हो, प्रदेश सरकारको एकल अधिकार के हो, स्थानीय तहको एकल अधिकार के हो र सँगसँगै उनीहरूको साझा अधिकार के हो भनेर सूची नै छ। त्यो सूचीमा काहीँ कन्फ्युजन होला भनेर त्यसलाई विस्तृतीकरण गरिएको छ, जसलाई कार्य विस्तृतीकरण भनेर भनिएको छ र त्यसलाई कार्यान्वयन गर्नेतिर जानु पर्यो।
मैले भन्नु खोजेँ सङ्घीयता त गलत होइन, तर चाहिएको कसलाई रहेछ त?
सङ्घीयता गलत होइन के,
अब सङ्घीय सरकारले अधिकारै दिँदैन प्रदेश सरकारलाई भने त्यो खोपाको देउता भन्छ नि, त्यसलाई राख्नको लागि किन चाहियो त भन्ने प्रश्न त गर्न पाइयो नि त।
त्यही पाइयो
अब औचित्य के त भन्न त पाइयो नि त।
त्यो पाइयो।
अब
यो त आम नेपाली नागरिकहरूले प्रश्न गरिरहेका छन्, त्यसको प्रतिनिधित्व गरेर त्यो आवाज हामीले सिंहदरबारमा सम्मान्य प्रधानमन्त्रीजी, मान्य गृहमन्त्रीजी कहाँ पुर्याइदिएको। यो हो, एकदमै एकदमै ठिक
माग्नुपर्ने अवस्था आयो। संविधानले दिएको अधिकार पनि तपाईँहरू माग्नको लागि सिंहदरबार आउनुपर्ने, बालुवाटारमा गएर प्रधानमन्त्रीसँग गुहार्नुपर्ने कस्तो दिन आएको त?
हो, यो माग्न नपर्ने हो, एकदमै एकदमै सही हो, यो माग्न नपर्ने हो। किनकि संविधान प्रदत्त अधिकार माग्नुपर्ने स्थितिमा जुन अहिले हामी पुगेका छौँ, यो स्थितिमा पुर्याउन हुँदैन थियो सरकारले,
यिनले निकम्मा बनाउँदैछन्, त्यसो भनिदिनुहोस् न त। अब यिनीहरूले निकम्मा बनाउँदैछन्,
होइन? यसको लागि त हामी सङ्गठित रूपमा के सातैवटा प्रदेशका आन्तरिक मामिला गृहमन्त्रीहरू यहाँ आयौँ नि त हामी।
बनाउन त खोजिरहेछन्, बनाउन चाहिँ खोजिरहेछन् यिनले प्रदेशलाई निकम्मा र अर्थहीन।
अहिले म सङ्घीय सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीज्यूको या यो तालुक मन्त्रालय गृहमन्त्रीज्यूको नियतमै त शङ्का गर्दिनँ, तर जनताले प्रश्न उठाउन थाले के हामीलाई तल प्रदेशमा काम गर्न कति कठिन भइराखेको छ, कति अप्ठ्यारो भइराखेको छ।
के गर्नुभयो तपाईँले भनेर मैले सोधिरहेको छु, के गर्नुभयो तपाईँले भन्दा तपाईँलाई अधिकार दिएको छैन, म के गरेँ भनेर सोध्छु।
हो हो हो, त्यसले गर्दाखेरि
तपाईँहरू चेपुवामा हुनुहुन्छ, त्यो चेपुवामा पार्ने काम त सङ्घीय सरकार चलाउने यिनै राजनीतिक दलहरू जो हिजो सङ्घीयताका लागि लड्या मै हुँ भनेर छाती फेरि ठुलो बनाउँछन् फेरि
अनि त्यही भएर हिजो हामीले प्रधानमन्त्रीज्यूलाई पनि गृहमन्त्रीज्यूलाई पनि प्रश्न भनिदिएका छौँ। के भनेका छौँ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति सबैभन्दा अग्र मोर्चामा बसेर नेतृत्व गर्ने कमरेड प्रचण्ड हो नि, प्रधानमन्त्रीजी हो नि आजको, होइन?
हो नि।
उहाँ यो देशको प्रधानमन्त्री हुने, उहाँको नेतृत्वमा बनेको सरकारको गृहमन्त्री आफ्नै पार्टीको अर्का वरिष्ठ नेता नारायण काजी श्रेष्ठ हुने र उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री हुँदा पनि यो देशमा सङ्घीयता ठिक ढङ्गले लागू भएन भने, यो देशमा प्रदेशहरू अधिकार सम्पन्न भएनन् भने, संस्थागत र सुदृढ भएनन् भने सङ्घीयता धरापमा पर्छ, त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ। हो, प्रचण्ड र नारायण काजी श्रेष्ठ हुँदा पनि यदि प्रहरी समायोजन भएन भने प्रहरी समायोजन नहुन सक्छ, त्यो जिम्मा हामी लिन्छौँ, हामी गर्छौँ भनेर हामीलाई आश्वस्त बनाउनु भएको छ,
ए तपाईँहरूलाई जवाफ दिनुभयो उहाँले, हामी गर्छौँ भन्नुभएको छ।
दिनुभएको छ। एकदमै प्रतिबद्धतै उहाँहरूले गर्नुभएको छ।
आशा गर्न सकिन्छ यो प्रतिबद्धता त नेपाली राजनीतिमा गर्ने प्रचलन लामो भइसकेको छ। यो प्रतिबद्धता, लिखित सम्झौता, तपाईँहरूलाई आश्वासन, यी त यो विश्वास।
होइन, यो भएन भनेदेखि यसलाई ख्यालठट्टाको रूपमा लिनु हुँदैन कि हामी उहाँहरूलाई मुख देखाउन आएका हौँ र हामी उहाँहरूका रुन आएका हौँ र हामी त आफ्नो अधिकार, संविधानले प्रदत्त गरेका अधिकार प्रयोग गर्न पाऊँ भनेर हामी आएको
यदि तपाईँले भन्नुभयो, यदि तपाईँहरूले यी अधिकारहरू दिनुहुन्न भने यो प्रदेशको अर्थ छैन भन्नुभयो।
भन्यौँ।
अब तपाईँले खारेज गरिदिनुहुन्छ, तपाईँले ल्याएको यो प्रदेशको कामै छैन।
होइन, हामीले भन्यौँ यो गृहमन्त्री,
यदि तपाईँहरू अधिकार दिनुहुन्न, माथि केन्द्रबाटै सबै कुरो हुग्लाएर राख्नुहुन्छ भने अब हामी के गर्ने? हामीलाई जनताले प्रश्न गर्छन्, हामी कहाँ जवाफ दिने?
हामीले भन्यौँ एकदम प्रष्ट रूपमा भन्यौँ कि गृहमन्त्रीज्यू, यदि प्रहरी समायोजन गर्नुहुन्न भने यो आन्तरिक मामिला मन्त्रालय तपाईँले आफैसँग राख्नुहोस् पनि हामीले भनेका छौँ।
चाहिएन, त्यहाँ मन्त्रालय चाहिँदैन, सबै केन्द्रले गर्ने भएपछि, गृहमन्त्री, सङ्घीय गृहमन्त्रीले गर्ने भएपछि प्रदेशमा गृहमन्त्रालयको काम के भयो?
अनि त्यही त जब जब त्यही त
होइन, कुनै पनि अधिकार छैन अहिले तपाईँहरूलाई।
त्यस होइन, कुनै नै भनेर एकदम जिरो त नबनाउँ। अहिले खास गरेर तीनटा मन्त्रालयहरू, एउटा यो गृह, अर्को कानुन, अर्को सञ्चार, यो तीनटा मन्त्रालय मिलेर प्रदेशमा आन्तरिक मामिला तथा कानुन या गृह सञ्चार तथा कानुन भन्ने नाममा छ। कानुन मन्त्रालयको काम स्मुथली भइराखेको छ, हामीले भ्याइ नभ्याइ छ। सञ्चार मन्त्रालयको काम पनि स्मुथली भइराखेको छ, भ्याइ नभ्याइ नै छ। तर कामै नभएको चाहिँ यो आन्तरिक या गृह मन्त्रालयको काम हो कि, किनकि यसको मुख्य प्रहरी हो। प्रहरी नै हामीसँग नभइसके पछाडि हामीले के काम गर्ने? जनताहरूले आशा अपेक्षा गर्छन्, यहाँ यो भयो यो भयो, शान्ति सुरक्षाको अवस्था यस्तो भयो भनेर हामीलाई भन्छन्। हामी मन्त्रीहरू त रिपोर्टर जस्तो भइरहेछौँ कि रिपोर्ट गरिदिने, गृहमन्त्रीज्यूलाई रिपोर्ट गर्ने, प्रहरी प्रधान कार्यालय रिपोर्ट गर्ने, अब निर्देशन गर्ने भन्दा पनि होइन, एउटा समन्वय गर्ने जस्तो मात्रै भइराखेको छ।
यहाँ यस्तो भइरहेछ, के गर्ने होला भनेर सोध्नुपर्ने, गर्नु सही के गर्न, उचित काम कारवाही गर्नु होला भनेर प्रदेशको रिपोर्टर जस्तो गृहमन्त्रीलाई बनाइरहेछ।
हो हो, त्यही भएको हुनाले यो मिलेन। यसले सङ्घीयतालाई विस्थापन गर्नको निम्ति मद्दत दिन्छ कि। आज धमिलो पानीमा माछा मार्नेहरू त एकदम सतहमा आइराखेका छन् नि।
प्रश्न मैले फेरि पनि तपाईँलाई भने नि, प्रश्न त धमिलो पानीमा नमार्नेहरूले पनि गरिरहेछन् क्या अहिले। के काम छ त, किन पालेर राख्ने?
हो, यसलाई यस्तै ढङ्गले अधिकारविहीन बनाउँदै जाने हो भने यसको आवश्यकता र औचित्यमाथि प्रश्न उठ्छ प्रदेशको। अहिले तपाईँले हेर्नुहोस्, ठाडै सङ्घीयता खारेज गर्नुपर्छ भनेर मान्छेले भनिराखेका छैनन्। सङ्घीयताका विरोधीहरूले पनि के भनेका छन् भने अहिले प्रदेश खारेजी गर्नुपर्छ भन्छ कि। त्यो किन भनेको भन्नु होला भने सङ्घीय सरकार हिजो पनि थियो नि, केन्द्रीय सरकार आज पनि छ, स्थानीय पनि हिजो पनि थियो, आज पनि छ। सङ्घीयता देशमा आइसके पछाडि थपिएको संरचना, थपिएको सरकार भनेको त यो प्रदेश एउटा हो नि। प्रदेश खारेज गर्ने बित्तिकै त नेपालबाट सङ्घीयता गइहाल्यो नि। त्यसले गर्दा यहाँ मान्छेहरूले घुमाउरो तरिकाले सङ्घीयता खारेज भन्दा पनि प्रदेश खारेज गर्नुपर्छ भनिराखेको छ। अनि सङ्घीय सरकार प्रदेशलाई दिनुपर्ने अधिकारहरू दिइराखेको छैन। हामी तल झिँगा मारेर बस्नुपर्ने अवस्था आइराखेको छ। प्रदेश सरकारको काम कारवाहीप्रति, प्रदेश सरकारको नेतृत्वप्रति, मन्त्रीहरूप्रति जनताले प्रश्न गर्न थालिराखेका छन्।
खास के रहेछन्, विश्वास नगरे रहेछ प्रदेश सरकारलाई, सङ्घीय सरकारले सरकारलाई विश्वास गरेन हो।
अब विश्वासै गरेन भनेर त अहिले म भन्दिनँ, होइन?
किन नगरे त? संविधानले दिएको अधिकार कार्यान्वयन जान उसलाई के समस्या? 8 वर्ष बितिसक्यो संविधानले क्या,
हो, त्यही बुझ्नु भनेर हामी पनि आएको छ।
8 वर्षसम्म बुझ्न मात्रै पर्ने कस्तो खालको कार्यान्वयनमा जाँदैछन् यी संविधान कार्यान्वयनमा?
अनि 8 वर्षभन्दा पनि यसलाई ठ्याक्कै प्र्याक्टिसमा हामी 6 वर्षमा छौँ, होइन? 6 वर्षमा छौँ। यो 6 वर्षमा प्रहरी समायोजन भइसक्नु पर्थ्यो।
चुनाव भएपछिको अवस्था हो। तर यिनले त सोच्न सक्थे नि, 72 संविधान आएपछि नै 74 चुनाव दिएपछि सबै कुरो चाहिँ समायोजन गरेर जानुपर्छ भनेर त्यो 2 वर्षको ग्यापमा पनि त यिनले सोच्नु पर्थ्यो नि।
हो, एकदमै एकदमै तपाईँको कुरासँग मेरो विमति छैन। नेतृत्वले सोच्नु पर्थ्यो।
किनकि सङ्घीयतालाई संस्थागत र सुदृढ गर्ने हो भने प्रदेशलाई अधिकार सम्पन्न बनाउनुको विकल्पै छैन क्या।
तर प्रधानमन्त्री सबै बने, शीर्ष नेताहरू, उहाँहरू कसैले पनि त्यो अधिकारका बारेमा ध्यान दिनु भएन। कारण के रहेछ त? तपाईँले बुझ्नुभयो कारण के रहेछ? यसो खोतल्नुभयो।
अनि यसको दुईटा एङ्गलबाट यसलाई विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिलो एङ्गल भनेको हाम्रो निर्वाचन प्रणाली जुन छ, यो निर्वाचन प्रणालीले कुनै पनि दलहरूको बहुमत आउँदैन।
समानुपातिक।
बहुमत नआइसके पछाडि गठबन्धनको सरकार बनाउनु पर्यो। गठबन्धनको सरकार बनाउन गएपछि स्वाभाविक रूपमा त्यहाँनिर दलको आफ्नो नीति, कार्यक्रम, सोच त्यो लागू हुँदैन। गिभ एन्ड टेकको हुन्छ नि कुरा त। गिभ एन्ड टेकमा जाने बित्तिकै उत्तर फर्केको दल र दक्षिण फर्केको दल, पूर्व फर्केको दल र पश्चिम फर्केको दलको बिचमा गठबन्धन गर्नु पर्यो। एउटाले राजतन्त्र बोकेर हिँड्छ, अर्को राजतन्त्र अन्त्य गरेर गणतन्त्रमा यहाँ अगाडि बढिराखेको छ। उनीहरूको बिचमा गठजोड भएर अगाडि बढ्नु परेपछि त्यस्तो सरकारले कसरी काम गर्न सक्छ?
तर 74को चुनावपछि त्यसो भन्न मिलेन।
होइन, अहिले
माओवादी केन्द्रसँग जुन एमालेको गठबन्धन भएर चुनावमा गयो, 2075 जेठ 3 गते उनीहरू पार्टी एकीकरण गरे नेकपा बनाए, त्यो बेलामा त कार्यान्वयन गर्नको लागि त अति सहज रूपमा अगाडि बढ्थ्यो नि।
होइन, त्यति मात्रै भनिनँ मैले। जस्तै हाम्रै बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने या सङ्घीय सरकारकै कुरा गर्नुहुन्छ भने कुनै बेला सङ्घीयता खारेज गर्नुपर्छ, गणतन्त्रलाई विस्थापन गरेर राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राज्य बनाउनुपर्छ भन्ने राप्रपा उहाँहरूको दलको घोषित नीति हो क्या। त्यो घोषित नीति बोकेको दल सरकारमा थियो क्या, थियो नि त।
थियो थियो
अनि कसरी हिसाब किताब मिल्छ भने मिलेन नि त। एउटा यो सङ्घीयता कार्यान्वयनमा यसले पनि समस्या बनाइराखेको छ। दोस्रो के छ भन्नु होला भने हामी त 240 वर्षसम्म एकात्मक केन्द्रीकृत राज्य प्रणालीमा अभ्यस्त भएका हौँ नि। हाम्रो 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 धङधङी होइन, हाम्रो त्यो ह्याङ एउटा बाँकी छ क्या।
त्यो धङधङी त्यो मानसिकता चाहिँ अझै पनि छ त्यसमा।
तल तल प्रदेश
तर त्यसलाई त हामीले पन्छाएको नि, त्यो धङधङी हुनेहरूलाई त पन्छाएर हामीले त रिफ्रेस लिडर ल्यायौँ भने नि त।
हो, सुन्नु न, धङधङी पन्छेको छैन क्या। तपाईँले अहिले पनि हेर्नुभयो भने प्रदेश भर्खरै गठन भएको संरचना हो, यसलाई पढाउनु पर्छ, सिकाउनु पर्छ।
अब कसरी भन्ने प्रचण्डजीमा 240 वर्षको धङधङी बाँकी छ कसरी भन्ने? जसका लागि उहाँ लड्नुभयो, तपाईँले अघि पनि भन्नुभयो, जसका लागि अग्रपङ्क्तिमा लड्नुभयो उहाँले नै अधिकार दिन किचकिच गरिरहनु भएको छ।
होइन, यहाँ त यो नै प्रचण्ड मात्रै त होइन नि त सरकार भनेको, उहाँले नेतृत्व गर्नुभएको छ, उहाँले नेतृत्व गर्नुभएको छ, यो सत्य कुरा हो।
कार्यान्वयनमा जानको लागि कति सक्रियता देखाउनु भयो उहाँले 3 चोटि प्रधानमन्त्री बन्दै गर्दा भन्ने पनि एउटा कुरा हुनसक्छ।
होइन, उहाँले त होइन, उहाँले हिजो हामीलाई एउटा सिरिजमा के बताउनु भएको छ भनेदेखि मैले सर्वदलीय बैठक राखेको छु, प्रहरी समायोजन लगायत सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि।
उहाँ
गृहमन्त्रीज्यूले भन्नुभयो प्रहरी प्रधान कार्यालयसँग पनि मिटिङ बसिएको छ, सम्बन्धित सरकारवाला सबै पक्षहरूसँग छलफल अन्तर्क्रियाहरू गरिराखेको छ। 2076मा प्रहरी समायोजन ऐन पारित भइसकेको छ। यो सन्दर्भमा अब हामी करिब करिब गृह कार्यको अन्तिम अन्तिम चरणमा छौँ, हामी केही समयपछि नै प्रहरी समायोजन गर्छौँ भनेर भन्नुभएको छ।
तपाईँहरूलाई आश्वासन दिनुभएको छ। मध्य प्रदेशले त आन्दोलनै गर्छु भनेर सर्वोच्च अदालतमा मुद्दासम्मको स्थिति पनि भयो। अब तपाईँहरू पनि त्यस्तै स्थितिमा पुग्नुपर्ने अवस्था हो कि क्या होइन?
होइन, मुद्दा त हामीले पनि हालेका छौँ, तर प्रहरी समायोजनको विषयलाई लिएर होइन, यो यातायात सम्बन्धी विषयलाई लिएर, यातायात व्यवस्थापन सम्बन्धी विषयलाई लिएर हालेका छौँ हामीले।
हाल्नु भएन तपाईँ।
होइन, संविधानले जुन
एउटा सरकार अर्को सरकारसँग यसरी मुद्दा मामलामा जानुपर्ने अधिकारका लागि भने, अधिकारका लागि जुन संविधान प्रदत्त अधिकार प्रयोग गर्न पाऊँ भनेर सङ्घीय सरकारसँग माग मात्रै होइन, अदालतै जानुपर्ने, आन्दोलनै गर्नुपर्ने, यो कसले रोकिरहेछ?
होइन एउटा
यो
नै तपाईँले हेर्नुभयो भने संसारको प्र्याक्टिस यस्तो खालको देखिन्छ क्या। हाम्रै छिमेकी देश भारत जब सङ्घीयतामा गयो, सङ्घीयतामा गइसके पछाडि त्यहाँनिर त्यो सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति धेरै नै ठुलो सकस भएको हामीले इतिहासमा पाउँछौँ। र यहाँ पनि हामी एक ढङ्गले ट्रान्जिसन फेजबाट हामी गुज्रिराखेका छौँ कि 2072मा संविधान जारी भयो, 74मा पहिलो निर्वाचन भयो, 79मा अहिले दोस्रो निर्वाचन भएको छ, होइन? हिजो खाइपाई आएको ह्याङ त छँदैछ। त्यो मैले चाहिँ तपाईँको राजनीतिक नेतृत्वको मात्रै कुरा गरिनँ, कर्मचारी नेतृत्वको चाहिँ हामीले हिसाब गर्नु पर्दैन, हामीले तपाईँको प्रहरी सङ्गठनको हिसाब गर्नु पर्दैन, सैन्य सङ्गठनको हिसाब गर्नु पर्दैन, सबैको हिसाब गर्नु पर्यो नि।
पर्छ त्यहाँ पनि।
त्यो सबैले मनाएर लैजाने कुरा हुन्छ कि। मुख्य भूमिका भनेको राजनैतिक नेतृत्वकै हो, त्यो कुरामा म एकदम प्रष्ट छु। तर सबैले मनाएर त लैजानु पर्यो नि। त्यस कारणले गर्दाखेरि हामीलाई यो सङ्घीयता कार्यान्वयन गर्नको निम्ति अलि सकस भएको हो। तर सकस भयो भन्दैमा यसको चाहिँ कामै छैन भन्नु हुँदैन के।
अख्तियार जति सबै विकेन्द्रीकृत गरिदिएपछि, सातै प्रदेशमा पठाइदिइसकेपछि सङ्घीय गृहमन्त्रीले के गर्ने, पोलिसी मेकिङ मात्रै गरेर बस्न उहाँहरू चाहनुहुन्न, स्पष्ट रूपमा त्यति मात्रै, आफ्नै कन्ट्रोलमा सबै होस् भन्ने चाहनुहुन्छ, त्यति नै हो, अरू दायाँ बायाँ केही पनि छैन।
त्यो त उहाँहरूले चाहेर हुँदैन क्या। अब
के गरिरहनु भएको छ नि त, तपाईँहरू माग गर्दै काठमाडौँ आउनुपर्ने, हेर्नुहोस् त गृहमन्त्री भेट्न, प्रधानमन्त्री भेट्न, उहाँ कहाँ कार्यान्वयनमा गएर कसरी चाहिँ क्रिएटिभ काम गर्ने, कसरी प्रोडक्टिभ काम गर्ने भनेर सोच्नुपर्ने मन्त्रीहरू आएर चाहिँ नि मलाई अधिकार देऊ न भन्नुपर्ने अवस्था यो।
त्यो त गरिरहनु भएको छ। हामी हो त, हामी त हो त, यो दुर्भाग्य हो कि संविधान प्रदत्त हक अधिकार मागिरहनु पर्ने विषय नै होइन, यो स्वतः प्राप्त हुनुपर्ने हो।
त्यो पनि कोषले कोषसँग मागिरहेछ, जनताले हक मागे भए पनि ल ठिकै छ भनौँ, सरकारले सरकारसँग हक माग्नुपर्ने अवस्था छ।
त्यही त यो त स्वतः एउटा सिद्ध कुरा हो होइन। तैपनि हामी एउटा यस्तो जटिलतामा
जो कार्यान्वयनमा जानको लागि समन्वय गरेर अगाडि बढ्नुपर्ने। ल हेर्नुहोस् त, समन्वय त कुरै टाढाको छोरा, मलाई हक देऊ न, मलाई काम गरेर देऊ न भन्नुपर्ने अवस्था, यो त राम्रो भएन।
हो, राम्रो भएन थाहा छ, यो राम्रै गर्नको लागि भएको यो पनि थाहा छ। फेरि
यदि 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 अब प्रधानमन्त्रीले भने जस्तै, यदि तपाईँहरूलाई आश्वासन दिए जस्तै परिस्थिति सिर्जना भएन भने चाहिँ के हुन्छ? अब भएन भन्न पनि मिल्छ, लामो समय बितिसक्यो।
यसका विविध बाटाहरू छन् के, विविध विकल्पहरू हुन सक्छन्।
तपाईँले अघि भने जस्तो जो संहिता विरोधी छ उनीहरूलाई त मलजल गर्छ नि, त्यसले थप जनतामा जानको लागि सहज पुर्याउँछ नि।
हो हो, हिजोको एकात्मक केन्द्रीकृत एउटा मानसिकता बोकेका राजनीतिक दलहरू या व्यक्तिहरू या सङ्घ संस्थाहरूलाई यसले मलजल नै गर्छ। त्यो मलजल गराउने काम गर्न हुँदैन
त्यो नगर्नुहोस्, चाँडै चाहिँ अधिकार र संविधानको प्रदत्त अधिकार चाहिँ प्रदेशलाई दिनुहोस्।
हो,
यदि दिएन भनेदेखि सङ्कट आउँछ, त्यो कुरा सत्य हो।
दिनु पर्यो नि होइन। संविधानमै सङ्कट आउँछ नि। यत्रो जनयुद्ध गरेर, जनआन्दोलन गरेर, मधेस आन्दोलन गरेर सबै अग्रगामी आन्दोलनहरूको एउटा योगफल हो नि यो संविधान भनेको त, महत्तम प्राप्ति हो नि यो संविधान भनेको। अनि यो संविधानमा सङ्कट आयो भने
कसलाई सङ्कट आउने?
हिजो यो संविधान लेख्नको लागि नेतृत्व गरेका नेताहरूको हालत के हुन्छ?
यिनीहरूलाई सङ्कट आउने हो,
हो, त्यति कुरा त बुझिएको छ नि त, लाटो त छैन नि कोही,
राज्यलाई सङ्कट आउने हो। राज्यलाई सङ्कट बनाउने काम गर्नु भएन, गर्लान् भन्ने आशा गरौँ अब, होइन?
भएन
अब त्यही हो,
होइन। गर्नै पर्छ के, आशा मात्रै गर्ने कुरा होइन, गर्नै पर्छ, गर्नुको विकल्पै छैन
देलान् र भन्ने फेरि पनि प्रश्न छ। यिनले दिनै चाहेका छैनन् क्या। हामीले लामो समय हेऱ्यौँ, यसअघिको 74को निर्वाचन भइसकेपछि सांसदजीहरू काठमाडौँ आएर हाम्रो कामै भएन भनेको पनि त हामीले देख्यौँ।
होइन।
अहिले गृहमन्त्रीहरू आएर कामै भएन भनेको देख्यौँ, जतिखेर पनि कामै भएन कामै भएन भनेको हामीले देखिरहेछौँ। यिनले केही कार्यान्वयनका लागि अगाडि बढेकै छैनन्।
दिनै नचाहलन एउटा पक्ष हो, हामी लिएरै छोड्छौँ कि दोस्रो पक्ष हो। तर पनि म प्रधानमन्त्री, गृहमन्त्री लगायत अहिले मन्त्रीजीहरूको या दलको नियतमा शङ्का गर्दिनँ।
अब छोड्नु
जटिलता छ, म बुझ्छु के, नबुझेको कुरा छैन नि, धेरै जटिलता छ। हामीले राज्यको पुनर्संरचना सँगसँगै न्यायालयको पुनर्संरचना, सेनाको पुनर्संरचना, प्रहरीको पुनर्संरचना, कर्मचारी तन्त्रको पुनर्संरचना, सबै कुराहरू उठाएको हो नि। तपाईँले हेर्नुभयो भने माथि छानोमा पनि पुनर्संरचना भएको छ, तल जगमा फाउन्डेसनमा पनि पुनर्संरचना भएको छ कि बीचको पुनर्संरचना बाँकी छ। त्यो काम त्यति सजिलो पनि छैन फेरि, तर त्यो काम नगरिकन सङ्घीयता प्रभावकारी ढङ्गबाट कार्यान्वयन पनि हुँदैन, गर्नै पर्छ।
सुखै छैन, त्यो गर्नै पर्छ।
गराउनको निम्ति हामी जुनसुकै कदम चाल्नको लागि पनि तयार छौँ।
अब सरसर्ती हेर्ने हो भनेदेखि सङ्घीयताका बारेमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा पनि कुरा उठ्यो, नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बारेमा पनि कुरा उठ्यो। केही नेताहरूले मैसँग आएर यहाँ के भन्नुहुन्छ, यो सङ्घीयता तुरुन्तै खारेज गरिदिए हुन्छ, यो महँगो भयो, उसको कामै छैन भनेर केन्द्रीय सदस्यहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भनिरहनु भएको छ र यता काम छैन भनेको अवस्था छ। यता प्रचण्डजी भन्नुहुन्छ व्यवस्थाप्रति थ्रेट छ। अब परिस्थिति त सहज भएन नि, देखिएन है।
होइन, यसो एउटा पार्टी भन्ने बित्तिकै पार्टी भनेको विपरीतहरूको एकत्व भनेर भन्छ क्या। त्यहाँ विविध विचार राख्ने नेताहरू कार्यकर्ताहरूको सङ्गम भनेको पार्टी हो। नेपाली कङ्ग्रेसको संस्थागत विचार के हो, नेकपा एमालेको संस्थागत विचार के हो, हामीले हेर्ने त्यहाँनिर हो। व्यक्तिले कसैले सङ्घीयता चाहिँदैन भन्ला, कसैले चाहिँ हिन्दू राज्य ल्याइहाल्नु पर्यो भन्ला, कसैले गणतन्त्रको ठाउँमा राजतन्त्र पुनर्स्थापना गर्नु पर्यो भने भन्ला, त्यो त व्यक्तिगत आफ्नो विचारहरू हुन् कि।
केन्द्रीय समिति बैठकमा छलफल यी शीर्ष दलहरूको केन्द्रीय समितिको बैठकमा, अब महासमिति बैठक बस्दैछ नेपाली कङ्ग्रेसको, त्यहाँ त नेताहरूले जोड तोडले कुरा उठाउने अरे सङ्घीयताको बारेमा।
तर मुख्य गरेर होइन त्यो त्यस्तो नहुन पर्थ्यो होइन, त्यो दुःखद पक्ष हो। तर पनि मलाई लाग्छ एउटा लोकतन्त्रवादी पार्टीमा विचारहरूको सम्मान गर्नुपर्छ, सबै खाले विचारहरूलाई सँगै लिएर हिँड्नुपर्छ र पार्टीको आधिकारिक र संस्थागत विचार के हो त्यो कुरा प्रधान हुन्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेस या नेकपा एमाले या 2072 सालको संविधान जारी गर्दा बखतका जुन जुन राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरू आजकै दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा जान्छ भन्ने कुरा म कल्पना पनि गर्दिनँ।
तपाईँ बागमती प्रदेशको गृहमन्त्री बनेर हेर्दाखेरि बाहिरबाट ठिकै भनेको छैन, हामीले काम गर्न सकेका छैनौँ अहिलेसम्म भन्ने लाग्छ लाग्दैन, त्यति कुरा बताउनुहोस् त। ए ठिकै हो, प्रश्न उठ्नु चाहिँ ठिकै हो, प्रश्न उठ्नु ठिकै हो, चाहे नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र महासमितिमा उठोस्, चाहे नेकपा एमालेका केही नेताहरूले केन्द्रीय कमिटीको बैठकमा उठाउन्, चाहे जनताले चिया पसलमा बसेर बोलुन्, प्रश्न उठाएका छन्, त्यो प्रश्न जायज हो, हामीले काम गर्न सकेका चाहिँ छैनौँ अथवा गर्न दिएको छैन भन्ने चाहिँ हो, त्यति कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ।
हामीले यसलाई यसरी हेर्नुपर्छ, जसरी प्रश्नहरू उठिराखेका छन् नेगेटिभ ढङ्गबाट हेर्दा त्यसलाई पोजिटिभ हामीले लिँदाखेरि त्यो कुरा ठिकै नै हो। किन काम गर्न नसकेको होइन, अर्थात् किन काम नगरेको, तिम्रो तलब भत्ता सुविधा मात्रै लिएर बस्ने भन्ने खालको प्रश्न जो गरिदियोस् भनेर के सङ्घीयताको पक्षमा सङ्घीयता लागु होस् भन्ने चिन्ताका साथमा गरिएका प्रश्नहरूलाई हामीले स्यालुट गर्नुपर्छ, त्यस्ता प्रश्नहरूलाई हामीले स्वीकार गर्नुपर्छ। तर विध्वंस गर्ने ढङ्गबाट सङ्घीयता नै खारेज गर्नु पर्यो, गणतन्त्रै खारेज गर्नु पर्यो, यो भएका उपलब्धिहरू सबै खारेज गर्नु पर्यो, 72को संविधान च्यातेर 47को संविधान बिउताउनु पर्यो भन्ने कोणबाट उठाइएका प्रश्नहरूलाई हामीले स्वीकार गर्न सकिँदैन।
तपाईँले उठाइहाल्नुभयो, म धेरै जान त चाहन्न। सडकमा जुन खाले सङ्घर्षहरू देखिएको छ नि, एउटा व्यक्तिले पनि एउटा राज संस्था पुनर्स्थापनाको माग लिएर अगाडि बढ्यो, निरन्तर रूपमा बढिराखेको छ भनौँ, सडकमा शान्ति आन्दोलन गरि नै राखेको छ, दुर्गा प्रसाईको अभियान। गणतन्त्रमा थ्रेट भयो भन्नुहुन्छ प्रचण्ड, तपाईँ नेपाल समाजवादी पार्टीको सह अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले बोल्नुहोस् त, साँच्चै गणतन्त्रमा थ्रेट हुन आँट्या हो?
गणतन्त्रमै या अहिलेको व्यवस्थाप्रति नै थ्रेट भन्ने त्यो निष्कर्षमा पुग्न हतारो हुन्छ होइन।
प्रचण्डजी पुगिसक्नुभयो।
उहाँ चाहिँ अब पुगिसक्नु भएको मलाई त्यस्तो लाग्दैन होइन।
ल, सर्वदलीय बैठक बोलाउनु भएर उहाँले जहाँ जानुहुन्छ बोल्नुहुन्छ, प्रतिगमन र अरू तत्त्वहरूले टाउको उठाइसकेका छन्, अब हामी अलर्ट भएर सबै एक ठाउँ बस्नुपर्छ भन्दै हुनुहुन्छ, जहाँ पुगे पनि त्यही बोल्नुहुन्छ।
हो, प्रतिगमनकारीहरू पश्चगमनकारीहरू बिस्तारै बिस्तारै ध्रुवीकृत र केन्द्रीकृत हुने प्रक्रिया सुरुवात भएको छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर यतिकै आधारमा हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
प्रचण्डजी चाहिँ आत्तिनु भएको छ।
होइन, उहाँ पनि आत्तिनु भएको छैन। अस्ति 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 जसले काठमाडौँमा तपाईँको लाखौँ लाख उतार्छु भने नि, एक समयमा त यहाँ त यस्तो ठुलो एउटा र्युमर फैलाइयो कि 8 लाख मान्छे काठमाडौँको सहरमा होइन सडकमा उतारिन्छ भनेर भन्ने, तर के 8,000 भन्दा बढी मान्छे आयो त
तर केही विज्ञहरूको पनि हिजो गणतन्त्र ल्याउनुपर्छ भनेका केही विज्ञहरूले पनि अहिले अब के भयो त, जनताको लागि गणतन्त्र आएन भनेर बोल्न थाले, गोष्ठी गर्न थाले, के भयो यस्तो
होइन? गणतन्त्र आएको कति वर्ष भयो भने कि
भएछ? अब गणनै गर्ने हो भने त 18 वर्ष जान्छ हुन लागेछ।
त्यही त। यसलाई तपाईँको खासमा चाहिँ चुनावको हिसाबले संविधान जारी भइसकेपछि यताको समय काउन्ट गर्नुपर्छ क्या। 6 वर्षमा छौँ नि हामी, 6 वर्ष के, 6 वर्षमा एउटा बच्चा कत्रो हुन्छ। अनि यो 6 वर्षमा जुन अपेक्षा गरेको छ 240 वर्षमा नगरेका कामहरू त यहाँ त भइराखेको छ त फटाफट चाहिँ। अनि यो अहिले भएको उपलब्धि नदेख्ने स्वाभाविकै होला कि अहिलेको आवश्यकता अनुसार गर्न सकिएन होला, तर के यसले भन्दा हिजो राजतन्त्रले राम्रो गरेको थियो?
मान्छेले पढिदिउन् भन्ने लाग्छ के, मान्छेले एकचोटि फर्केर आफ्नो इतिहास अध्ययन गरिदिउन् भन्ने लाग्छ मलाई। हिजो राजतन्त्रमा म धेरै टाढा जान्न चाहिँ पञ्चायतको 30 वर्ष जो राजाले नेतृत्व गरेका थिए र त्योभन्दा यताको 30 वर्षको तुलनात्मक तपाईँले अध्ययन गर्नुहोस् त, मसँग त तथ्याङ्क छ।
समय चक्रमा हुने विकासभन्दा बेगर के गर्न सकेनन् भन्ने आक्रोश छ।
होइन, त्यस्तो पनि होइन, त्यो कुरा पनि होइन। तपाईँले भन्नुभएको कुरा चाहिँ स्वाभाविक रूपमा नङ बढ्छ, कपाल बढ्छ, होइन, एउटा नियमित प्रक्रिया हो विकास भन्ने खालको, होइन।
नियमित प्रक्रिया, एउटा सरकार आउँछ जुनसुकै दलले अथवा जसले नेतृत्व गर्यो त्यो एउटा प्रक्रिया, बजेट हुन्छ त्यसको, त्यो अलिअलि कार्यान्वयनमा जान्छ।
योभन्दा धेरै गर्नु होइन। एउटा कुरा स्वीकार हामीले के गर्नुपर्छ भने हामीले सोचेको जस्तो गरेर गर्न सकेका छैनौँ। तर हामीले के पनि फेरि सोच्नु पर्यो भने एउटा लामो सयौँ वर्षसम्मको सेटल जुन राज्य प्रणाली छ, व्यवस्था छ, संयन्त्र छ, संरचना छ, त्यसलाई विस्थापन गरेर जुन नयाँ राज्य प्रणाली हामीले सेटल गर्न खोजिराखेका अर्थात् गरेर अगाडि बढिराखेका छौँ, समय त लिन्छ नि त केही समय। संसारभरि परिवर्तन हुने बित्तिकै, राजनीतिक व्यवस्था फेरिने बित्तिकै मान्छेको आर्थिक जीवनमा चकाचौँध भएको छ र छैन नि।
त्यो बिचको समयमा तपाईँहरूले व्यवस्थापन गर्न नसक्दा, राजनैतिक दलहरूले व्यवस्थापन गर्न नसक्दा, जनतालाई विश्वास दिलाउन नसक्दा हामी गर्दैछौँ भन्ने कुराको जनतामा पनि फ्रस्ट्रेसन छ नि।
हो, यो ढिलो हुँदै गयो, ढिलो हुँदै गयो। यो कुरा स्वीकार गरेर त हामी त्यत्तिकै नबुझिकन यहाँ प्रधानमन्त्री गृहमन्त्रीले भेट्न आएको हो र होइन नि। व्यक्तिगत रूपमा हाम्रो मन्त्री पद रहला नरहला, भोलि त्यो पदमा अरू होला, त्यो अलग कुरा हो के। हामीलाई चिन्ता त के हो भन्दाखेरि हो, यो संविधान ल्याउनको लागि, यो संघीयता ल्याउनको लागि हामीले त रगत पसिना आँसु सबै तपाईँको चाहिँ बगाएर यहाँसम्म आइपुगेका छौँ नि।
कार्यान्वयनमा, संविधान कार्यान्वयनमा जानु पर्यो, अधिकार प्राप्त गर्नु पर्यो।
यो त्यत्तिकै सरल ढङ्गले आएको र
यो व्यवस्था उल्टिँदैन त्यसो भए तपाईँलाई लाग्दैन?
कहाँ उल्टी, कसरी उल्टिन्छ?
प्रचण्डजी अलिक बढी डराउनु भएको छ।
कमी कमजोरी होइन, उहाँ डराउनु भएको छैन, कमी कमजोरीहरू भएका छन् होइन, कमी कमजोरीहरू भएका छन्। यसलाई सच्याउँदै आफूले आफूले रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ।
ठिक छ, अब थोरै समय बाँकी छ। तपाईँको पार्टी माओवादी केन्द्रमा समाहित हुने तयारीमा हो,
समाहित होइन, एकता गर्ने तयारी।
एकता गर्ने तयारीमा?
हजुर
चुनाव अगाडि नै तपाईँहरू एकता गर्ने तयारीमा हुनुहुन्थ्यो, कहाँ पुग्यो अहिले?
हो। अब हामी हाम्रो शीर्ष नेताहरूकै संयोजकत्वमा पार्टी एकताको निम्ति, पार्टी ध्रुवीकरणको निम्ति पहल गर्नलाई पार्टी एकता संयोजन स्ल्यास ध्रुवीकरण संयोजन समिति भनेर बनाएर केन्द्रीय समितिले आधिकारिक निर्णय गरेर अगाडि बढेका छौँ।
मैले भने चुनाव अगाडि पनि तपाईँहरूको चुनावपछि लगत्तै फटाफट चाहिँ पार्टी एकीकरण गरिहाल्ने भने त्यसमा ब्रेक भयो र समाजवादी मोर्चा बनाउँदा त्यहाँ तपाईँहरूलाई अटाएनन् पनि, त्यहाँ बाहिर पनि राखिदिए। अहिले चाहिँ फेरि के कुरा मिल्यो तपाईँहरू?
अनि बिग्रिएको केही पनि थिएन। बिचमा त्यो एक दुईवटा घटनाहरू एउटा जुन आए त्यसले अलिकति अविश्वास जस्तो, अलिकति चिसोपना जस्तो हुन गएको थियो, खास गरिकन मुख्य नेतृत्वहरूको बिचमा। र मेरो चाहिँ ठम्याइ के हो भन्नु होला भने मैले दुइटै नेतासँग फ्रिक्वेन्टली भेटघाट गर्ने, कुराकानी गर्ने, सबै नै गर्ने गरिराखेकै छु होइन। र उहाँहरूको बिचमा एक ढङ्गले अलिकति ग्याप जस्तो भयो क्या कम्युनिकेसनको। र अहिले फेरि उहाँहरू बिचमा छलफल भेटघाट सबै नै भइराखेको छ।
एउटा तरङ्ग पनि आयो नि, बाबुरामजी बाहिर रहेको बेलामा तपाईँको पार्टीलाई चाहिँ समायोजन के अरे पार्टी एकता गरौँ भनेर पत्र पठाइयो, प्रचण्डजीले पत्र पठाउनु भयो भनेर निकै धेरै चर्चा पनि चल्यो नि।
होइन, पद ठिकै छ। उहाँ बाहिर हुनुभएको बेलामा यहाँ महेन्द्र अर्को अध्यक्षले पत्र आएको कुरा हो, तर उहाँ विदेशबाट आउने बित्तिकै उहाँलाई पनि पत्र त आइहाल्यो नि। त्यो प्राविधिक कुरा हो, धेरै ठुलो कुरा होइन।
ठुलो कुरा होइन, प्रचण्डजी र बाबुरामजीको बिचमा थोरै थोरै तुस बाँकी हो कि भनेर देखिया हो कि भनेर त्यसले थोरै सङ्केत गरे हो कि भनेर मात्रै सोधेँ मैले तपाईँलाई।
होइन, यी दुईटा नेताहरू तपाईँको मिल्छन् पनि, लड्छन् पनि होइन, उहाँहरूको आफ्नै छ कि प्रचण्ड र बाबुराम भनिसके पछाडि नेपालको इतिहासमा उहाँहरूको आफ्नै ढङ्गको विशेषता, आफ्नै ढङ्गको सम्बन्ध, आफ्नै ढङ्गको वैचारिक लडाइँ, यो सबै छ कि
सबै व्यवस्थापन सही तरिकाले हुन्छ त्यसो भए तपाईँहरूको पार्टी अब एकीकरण हुन्छ, तपाईँहरूलाई समस्या
हुन्छ, किन नगर्ने? यो त सल्लाह गरेर गर्ने हो नि, सल्लाह गरेर गर्ने हो।
अब
एउटालाई चाहिँ तिमी आऊ म यो दिन्छु, त्यो त भन्ने होइन नि, होइन हो।
मिलेर मिलेर जाँदै हुनुहुन्छ, सबै कुरा मिलिसके पनि होला,
धेरै कुराहरू मिलेका छन्, केही कुराहरू मिलाउन बाँकी छ, मिल्दै जान्छ।
मिल्दै जान्छ। हुन्छ, जनताको पक्षमा काम गर्नु होला। तपाईँ बागमती प्रदेशको मन्त्री हुनुहुन्छ, अब गृह मन्त्रालय भनिन्छ, अब तपाईँको आन्तरिक मामिला तथा कानुन मन्त्रालय त्यही अन्तर्गत पर्छ। जनताको पक्षमा रहेर काम गर्नु होला, हाम्रो पनि त्यही सुझाव छ। आजको समयको लागि तपाईँलाई धन्यवाद।
यहाँले दिनुभएको सुझाव अनुसार म जीवनको 54औं वसन्तमा छु। म 16 वर्षभन्दा अगाडिदेखि, 16 वर्षको उमेर, सायद 15 वर्षको उमेरदेखि राजनीतिमा संलग्न भएँ। मेरै आफ्नो घर परिवारबाट पनि करिब 5 जना यो गणतन्त्र, यो सङ्घीयता ल्याउनको निम्ति शहीद भएको छ। म आफै पनि जिउँदो शहीद हो। मलाई लिनु केही छैन, जनताको सेवा गर्न मात्रै छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो। नमस्कार।